भ्रष्टाचारीको मुखै हेर्दिन भने प्रधानमन्त्री केपी शर्मा ओलीकै क्याबिनेटका सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले लाखौं रुपियाँ घुस डिल गर्दै गरेको अडियो सार्वजनिक भएको छ।
मन्त्रीजी यसो गर्छु, सुन्नुहोस्, मैले अहिले 1500 छु, बिहान चाहिँ 10 चाहिँ बिहान ल्याएर दिन्छु त्यो अदालतको।
यति मात्र होइन, मन्त्री गुप्ताले जेब्रा झोलासहित दुईवटा झोलामा लिएको भनिएको 53 लाख रुपियाँको नोटका फोटो र नम्बर समेत बाहिरिएको छ। साथै ओली क्याबिनेटकै अर्का भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रीलाई रक्सी खुवाएर फकाउने भन्दै छलफल गरेको समेत अडियोमा सुनिन्छ।
भेट हुन्छ, आउनु न, म बोतल दिन्छु, लिएर जानु, खुवाइदिनु, आफू ओके गराइदिनु।
र सार्वजनिक भएको अडियोको केही भाग आफ्नै भएको स्वयं मन्त्री गुप्ताले सिधा कुरासँग स्वीकार गरेका छन्।
त्यसमा मेरो आवाज त छ, थोरै कहीँ कहीँ मेरो आवाज छ, बाँकी आवाज मेरो होइन।
यी सबै प्रमाणसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी पनि दर्ता भएको छ। तर घुस काण्डमा मुछिएका मन्त्री सिंहदरबार र बालुवाटारमा झन्डा हल्लाउँदै हिँडिरहेका छन्। प्रधानमन्त्री टुलु टुलु हेरिरहेका छन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले केही समय अघि एकजना बिचौलिया र अर्की एक महिलाको उपस्थितिमा आफ्नै क्वार्टरमा कर्मचारी सरुवाका विषयमा लाखौं रुपियाँको डिल गर्दै गरेको अडियो सिधा कुरालाई प्राप्त भएको छ।
पोखराको जग्गाले हाम्रो टुलु टुलु हेरिरहेको छ मन्त्रीज्यू नि, हामी यहाँ हेरेर यसरी बसेर हुन्छ?
अनि यो 15 महिनामा के गरेर आउँछ त?
उक्त अडियोमा मन्त्री राजकुमार गुप्ताले जिल्ला भूमि आयोग कास्कीको अध्यक्षमा खेमपुनलाई नियुक्त गर्नका लागि सुजन नाम गरेका बिचौलियासँग डिल गरिरहेको सुनिन्छ। साथै ती बिचौलियासँग अर्की एक महिला पनि गुप्तासँगको डिलमा सहभागी छिन् र उनले पनि मन्त्री गुप्तालाई सो काम गर्नका लागि दबाब दिइरहेको सुनिन्छ।
मन्त्रीज्यूले भनेको त मानिहाल्छु, एउटा मात्र नगर्ने भन्ने हजुरकै पार्टी छ।
अब अहिले मन्त्रालयमा छ, यहाँ हुन्थ्यो भने आइहाल्थ्यो दिपाकी रक्सी खान।
उक्त अडियोमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले भूमि आयोगको नियुक्तिमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीको भूमिका हुने र आफूले भनेको उनले नमान्ने बताएका छन्।
बलरामले उसँग पैसा खाइसकेको छ, बलरामले गर्दैन।
त्यो होइन क्या, आयोगको कुरा गरिरहेको छु कि, आयोगको कुरा गरिरहेको छु कि म तपाईँसँग।
लिक भएको अडियोमा एमाले पृष्ठभूमिकै एक बिचौलिया व्यापारीले जिल्ला भूमि आयोग कास्कीको गठनको क्रममा आफूले भनेको मान्छेलाई भूमि आयोग कास्कीको अध्यक्ष बनाउन कुराकानी गरेको सुनिन्छ। पहिले यो अडियो सुन्नुहोस्।
फोन गरौँ उसलाई, फोन गरेर
सत्यनारायण हाम्रो गुरुजी, मैले मन्त्रीज्यू मगाइदिन्छु र तपाईँ राख्नु।
राख्ने होइन, उसलाई भोलि बिहानै दिएर पठाउनु पर्छ, सम्बन्धित ठाउँमा पुर्याइदिन्छ। रक्सी खाने?
नखाने कि मन्त्रीज्यू, मैले कहिले खाँदिनँ कि त्यो।
कहिले खानुहुन्न?
सुन्नु न मन्त्रीज्यू, त्यो बलरामलाई भनौँ न, बरु त्यो बिचमा बुझाइदिउँला कि खेमको लागि भोलि फर्स्ट आएर बुझाइदिन्छु, त्यो पनि भनिदिनु त बलरामलाई।
बलरामले उसँग पैसा खाइसकेको छ, बलरामले गर्दैन।
त्यो होइन क्या, आयोगको कुरा गरिरहेको छु कि, आयोगको कुरा गरिरहेको छु कि म तपाईँसँग।
आयोग भन्नाले?
खेमपुनको लागि के बिचमा बुझाइदिन्छु कि, गरिदिनु त, भनिदिनु त बलरामलाई, भनिदिनु त मन्त्रीज्यू।
हेलो, नमस्कार। बोलबा बात की भाषण करबा?
तपाईँलाई दिएर दिएर हाँसिरहेको छु।
मलाई कति टेन्सन छ त।
तपाईँ टेन्सन नलिनुहोस् त, त्यो टेन्सन नलिनु त। अब भोलि समस्या हल भइहाल्छ त मन्त्रीज्यूहरू।
कहाँ हुन्छ त्यसो भए। भोलि छोराको तिथिको बर्थडे छ, उसलाई मन्दिर लानु छ। तिथिमा त भोलि हो नि त, यो स्वस्थानी पूर्णिमाको। अनि पशुपति लानु छ, त्यहाँबाट मम्मीकोमा सगुन लिन लानु छ। भोलि 79 गते अन्तिम दिन।
भोलि खेमको हुन्छ शपथ ग्रहण, त्यसपछि तपाईँ चुलाएर पठाउँछु, तपाईँ समस्या समाधान भयो।
मैले भनौँ, तपाईँकै अगाडि भनिरहेको छु त त्यसरी।
गर्नु त त्यति तपाईँ दुइटा यत्रो हस्तीहरू गर्नु
ऊ हाम्रो मन्त्रीज्यूले एकचोटि भनिदिनु पऱ्यो कि बलरामलाई भन्छु न, त्यही पनि नमान्ने नै भन्छ।
भनिदिन्छ मन्त्रीजी एकचोटि मेरो एउटा मान्छे पनि नबनाइदिने भन्नु त।
कसले भने मान्छ?
त्यो मान्दैन।
तपाईँसँग 100वटा काम पर्छ त्यसको भनेको एउटा काम मात्रै तपाईँ एउटा काम नगरिदिनु हुन्छ। त्यही पनि सबैले प्रेसर दिएछ उसलाई, बाले समेत भन्यो होला बुझ्नु पऱ्यो भने बिहान।
होइन, ऊ
होइन, यो त पोलिटिकल नियुक्ति बेग्लै कुरो हो, जिल्लाबाट आउनुपर्छ, प्रदेशबाट आउनुपर्छ।
दाइ सिफारिसै आइसक्यो खेमपुनमा। हेत्तेरी उसको त एकल सिफारिस भयो क्या मन्त्रीज्यू, निर्णय भएको छ प्रदेशबाट यसरी। यता हेर्नु, निर्णय प्रदेशले निर्णय गरेर पठाएको छ नि यसरी, कि खेमबहादुर पुन भनेर यसरी एकल सिफारिस आएको छ प्रदेशले निर्णय गरेर, जिल्लाले प्रदेशलाई पठाउने, प्रदेशले मन्त्रालयले पठाउने हो।
कहाँ जिल्लाबाट? अनि फेरि समस्या के छ?
अरू अरू मान्छे खेलिरहेको नि त त्यहाँ, त्यहाँ नि खरा खेलिरहेको नि त।
मन्त्रीज्यूले भनेको त बाबुले मानिहाल्छ, एउटा काम पनि नमान्ने भन्छ, होटलकै चार्ज छ।
अब अहिले मन्त्रालयमा छ, यहाँ हुन्थ्यो भने आइहाल्थ्यो दिपाकी रक्सी खान।
कसले भने चाहिँ मान्छ कि उसले मन्त्रीहरूमा पनि?
सुन्नु न, कहाँ छ कृषि मन्त्री, के अरे भूमि सुधार मन्त्रीको
सबै मन्त्रीलाई धोका लगाउनु पऱ्यो।
लक्ष्मी पात्र छोरो,
छोरो त उता जान्छ काठमाडौँ बाहिर।
उसलाई फोन गर्नुहोस्। यो भूमि आयोगको अध्यक्षको लागि कास्की होइन, कास्कीको जिल्ला कमिटीले सिफारिस गरेको छ, प्रदेशले पनि गरेको छ भनेको त्यो पक्का हो।
कास्की खमबहादुर पुन प्रदेशले निर्णय गरेर पठाइदिएछ।
तैपनि शङ्का छ, गडबड हुन्छ, कति लिन्छ, भोलिकै काम रे।
1 बजे शपथ ग्रहण छ।
अहिले निस्किनु न घरबाट, अहिले आइरहेछ मन्त्रालयबाट बलराम, भेट हुन्छ, आउनु न, म बोतल दिन्छु, लिएर जानु, खुवाइदिनु, ओके गराइदिनु। माल कति लिन्छ अहिले लिँदैन। त्यो नियमले मिल्ने रहेछ, जिल्ला कमिटीले सिफारिस गरेको छ, प्रदेश कमिटीले
प्रदेशले निर्णय गरेर एकल निर्णय गरेर पठाइदिएछ।
भोलि गर्छ।
जिल्लाले चाहिँ 5जना गरेको छ क्या, तर प्रदेशले चाहिँ त्यो मात्रै छानेर एउटा मात्रै पठाइदिएछ कि।
दिपेन्द्रलाई भन्नु भाइलाई
भन्नु त दिपेन्द्रले भन्नु त, मन्त्री चाहिँ यसो गर्छु सुन्नुहोस्, मैले अहिले 15 सोच्छु, बिहान चाहिँ 10 चाहिँ बिहान ल्याएर दिन्छु त्यो अदालतको। ए के अन्त यसो हो, अदालतमा भने पर्सि उहाँले उसबाट गर्थ्यो, सामान्यबाट गरिदियो।
ल त्यो त मन्त्रीको हातमा हो।
मन्त्रीले यस र नो भन्न आउँछ अरे क्या, उहाँहरूलाई केही आउँदैन। त्यो पोखराको जग्गाले हाम्रो ठुलो ठुलो हेरिरहेको छ मन्त्री चाहिँ नि, हामी यहाँ हेरेर यसरी बसेर हुन्छ।
अनि यो 15 महिनामा के गरेर आउँछ त?
कोरे त अलिअलि काम त त्यतिको पछि त लागेन होला नि, म लिएर आउनु त त्यो
15 महिनामा के गरे यिनले?
15 महिना त्यो 15 गरेछ ल्याएर के गर्ने हो? बिस्तारै यसले नगराउनु तपाईँ, भोलि गरम लाग्यो तपाईँको समस्या, भोलि पर्सि समय गरौँला खेल्न बनाऊँ त। मलाई पोखरा पुग्ने बित्तिकै यहीँ मलाई 25 पुग्ने धोक्दो भयो त थाहै थाहै।
बुझेको छु त, तपाईँको दुःख म बुझ्न सक्छु, कसले बुझ्न सक्नुहुन्न।
म्याडमले मलाई के भने त घरै नआइज त भने
भइहाल्छ नि बिचरा। नताउनु दिपेनजी नमस्कार।
छलफल चलिरहेको थियो,
कास्कीको गर्नु भने हामीले के गर्नु मेरो दाईहरू चाहिँ कास्की जिल्ला।
के खानुहुन्छ त?
केही नखाने कि मन्त्रीज्यू? तपाईँको त्यत्रो चिया खाएको देख्नु भन्नु, माछा मछली केही नखाने।
माछा खानुहुन्छ?
अब मान्छेको नाम माछा खान जाने तपाईँले काम गरेपछि। हुन्छ हुन्छ गर्ने सबै गर्ने।
फेरि तपाईँ भन्दै हुनुहुन्छ।
सर्टै सर्ट रहेछ तपाईँ कुच्चिने हो। तपाईँ दुइटा कुरा गर्नु एकछिन, तपाईँ दुइटा कुरा गर्नुहोस् क्या।
बस्नु न, त्यहाँ बस्नु न, आउनु न।
म टोइलेट गरेर आएको नि। मम्मी तपाईँको फोन आएको छ क्या?
अब यो अडियो प्रकरणको पृष्ठभूमि बुझौँ। 2081 पुसमा सरकारले राजनीतिक भागबण्डाको आधारमा 56 जिल्लामा भूमि समस्या समाधान आयोगको अध्यक्ष नियुक्त गरेको थियो। पुस 29मा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले नियुक्त भएका 56 जिल्लाका भूमि समस्या समाधान आयोगका अध्यक्षहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएका थिए। जसमध्ये कास्कीमा एमालेको कोटामा बेन बहादुर गुरुङ अध्यक्ष बनेका थिए। सार्वजनिक भएको अडियोमा कास्कीको नेतृत्व लिन एमाले गण्डकी प्रदेश कमिटी सदस्य समेत रहेका खुमबहादुर पुनले पहल गरेको सुनिन्छ, तर उनी अध्यक्ष बन्नै सकेनन्। सिधा कुरासँगको कुराकानीमा पुनले आफूले अध्यक्षका लागि प्रयास गरेको तर नभएको स्वीकार गरे।
आकाङ्क्षा चाहिँ राखेको हो।
हजुर।
होइन, आकाङ्क्षा स्वाभाविक हो, पार्टीको एउटै साथीहरू भएपछि अब स्वाभाविक हो राख्ने कुरा।
हजुर। हजुर।
होइन, जिल्ला पार्टीले सिफारिस गरेन नगरेपछि हुने कुरा भएन।
हजुर।
प्रदेश कमिटीले सिफारिस गरेको थियो तर नियुक्त भने भएन। उनले सिधा कुरासँग भने, साथै मन्त्रीसँगै डिल गरेका सुजन लामा नाम गरेका बिचौलिया व्यापारीले मन्त्रीसम्म तपाईँलाई अध्यक्ष बनाउन पहल गरेको भन्ने सुनियो नि भन्ने हाम्रो प्रश्नमा उनले भने, पार्टीकै सरकार र पार्टीकै मन्त्री भएका कारण साथीहरूले पहल त गरे होलान्, तर मैले कसैलाई पैसा दिएर वा केही गरेर नियुक्त गर्न भनेर कसैलाई भनेको छैन।
होइन, जिल्ला पार्टीले सिफारिस गर्ने कुरा हो।
हजुर।
अरू प्रदेशले चाहिँ सिफारिस गर्दै प्रदेशले चाहिँ आकाङ्क्षी भनेर चाहिँ उहाँको छ भनेर थप गरेर पठाइदिएको साथीहरूको कुरा भन्ने कुरा हो क्या।
ए ए ए ए ए अनि तपाईँलाई अध्यक्ष बनाउनका लागि अब लामा सरहरूले, हाम्रो सुजन लामा सरहरूले राम्रै आर्थिक सहयोग पनि गर्न खोज्नु भएको रहेछ मन्त्रालयतिर।
त्यो मलाई जानकारी भएन।
जानकारी भएन।
पार्टी कार्यकर्ता पार्टीले आकाङ्क्षा राखेको अब भएन, पार्टीले बनाएन, त्यो त स्वाभाविक हो।
सार्वजनिक भएको अडियोमा भूमि आयोगको जिल्ला अध्यक्ष नियुक्तिका लागि 25 लाख रुपियाँ लेनदेन गर्नुपर्ने कुरा उल्लेख छ। अडियो र दुई झोला पैसाको नम्बरसहित अख्तियारमा उजुरी। सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तामाथि भूमि आयोगको जिल्ला अध्यक्ष नियुक्तिका लागि 25 लाख रुपियाँ माग गरेको अडियो र कास्कीको मालपोत कार्यालय प्रमुखको सरुवा रोक्न 53 लाख रुपियाँ घुस लिएको आरोपमा अख्तियारमा संयुक्त उजुरी दर्ता भएको छ। 2082 असार 10 गतेको उक्त उजुरीको दर्ता नम्बर C078555 हो। सो उजुरीमा भूमि आयोगको जिल्ला अध्यक्ष नियुक्तिमा घुस मागेको अडियो र कर्मचारी सरुवा रोक्न मन्त्रीले लिएको रकमको तस्बिर र नोट नम्बर समेत उल्लेख गरिएको डायरी बुझाइएको छ। सिधा कुरालाई प्राप्त फोटोमा टेबलमा गनेर राखिएको रकम जेब्रा झोलामा र एक अर्को हाते झोलामा हालेर गाडीमा राखिएको छ। साथै नम्बरको नोट समेत लेखेर अख्तियारमा डायरी बुझाइएको छ। सँगै मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले कास्की जिल्ला स्थित तत्कालीन मालपोत कार्यालय प्रमुख रामचन्द्र अधिकारीलाई थमौती गरिदिन्छु भने घर जग्गा व्यापारीसँग 53 लाख रुपियाँ लिएको पैसाको नम्बर र नोटको तस्बिर यसैसाथ संलग्न गरिएको छ, उजुरीमा भनिएको छ। तिनै घर जग्गा व्यवसायबाट मन्त्री गुप्ताले भूमि आयोगको सदस्य बनाउनका लागि 25 लाख रुपियाँ घुस डिल गरेको अडियो प्राप्त भएको हुँदा उक्त अडियो र पैसाको नोटमा उल्लेखित नम्बरबारे अनुसन्धान गरी मन्त्रीलाई कारबाही गरी पाऊँ। सरुवा रोक्न घुस बुझाएको छैन। सरुवा थमौतीका लागि घुस बुझाएको विषयमा हामीले कास्की मालपोत कार्यालयमा यसअघि कार्यरत प्रमुख रामचन्द्र अधिकारीलाई सम्पर्क गरी सोधेका थियौँ। तपाईँको सरुवा रोक्नका लागि सामान्य प्रशासन मन्त्रीलाई कोही घर जग्गा व्यवसायीले घुस दिएका हुन् भन्ने प्रश्नमा उनले त्यसलाई अस्वीकार गरे। उनले कास्कीमा आफू पुरा कार्यालय बस्न नपाई सरुवा भएकाले पुरा कार्यकाल बस्न खोजेको तर आफूले कसैलाई भनसुन गरिदिन नभनेको दावी गरे।
सरुवा नहुनलाई त के अरे अवधि पुगेको थिएन, 1.5 वर्ष अगाडि कुरो होइन।
हजुर।
अब आफूले चाहिँ अब 2 वर्ष अवधि बिताउनलाई खोज्या हो पहिला, अनि त्यसपछि सरुवा भयो, सरुवा भएपछि सकिहाल्यो।
ए हजुर।
आफूलाई त्यस्तो केही जानकारी छैन। अब यो यस्तै हो, अर्को नाम लिन्छन् हिँड्छन् है।
हजुरले कसैलाई रिक्वेस्ट त गर्नुभएको थिएन सर, जुन अघि हजुरले अवधि नपुगेको कुरा गर्नुभएको थियो, त्यसैलाई टेकेर कसैले माथि बदमासी पो गरिदिए कि?
छैन छैन होइन, मैले बाहिर किन रिक्वेस्ट गर्नु, कसैलाई रिक्वेस्ट गरे पनि छैन। अब आफ्नो कार्यकाल 2 वर्ष कार्यकाल हो, आफ्नो घर पाएक जिल्ला पनि हो होइन।
ए हजुरको घर पाएको पनि हो है कास्की चाहिँ? हजुर
घर पाएक जिल्ला भएको हुँदा कानुनले दिएको अवधिभित्र बस्न पाऊँ भएर अब सचिवज्यूसँग आफूले आग्रह गर्ने हो सचिवज्यूसँग।
हजुर।
सचिवजीले अब पहिला पनि अलि बसेको काजमा बस्नुभएको होइन, अब सरुवाकै अवधि 2 वर्ष नपुगे तापनि अब तपाईँको सरुवा चाहिँ भएको छ भन्नुभयो, ठिकै छ त नि भनेर।
हजुर हजुर
अनि अब यस्तै यो देशमा नाम जोड्छन् एउटाको, काम गर्छन् अर्काको होइन। अब त्यो आफूले त्यस्तो गरेको छैन, मलाई त्यो विषयमा जानकारी पनि नभएको।
अडियो कुराकानी, सरुवा घुस र मिल्दोजुल्दो घटनाक्रम। सार्वजनिक भएको अडियो रेकर्डमा 2081 पुस 29 गते दिउँसो 1 बजे भूमि आयोगको जिल्ला अध्यक्ष नियुक्ति हुने भएकाले तत्काल भूमि सुधार मन्त्रीलाई दबाब दिन आग्रह गरेको सुनिन्छ। उक्त अडियोमा भने बमोजिम नै गत पुस 29 गते नै भूमि आयोगका 56वटा जिल्ला अध्यक्ष नियुक्त भएका थिए। उनीहरूको शपथ सोही दिन भएको थियो। यस्तै अख्तियारमा परेको कर्मचारी थमौतीसँग सम्बन्धित घुस प्रकरणको समयमा पनि 2081 पुसमै रहेको हुन सक्ने देखिन्छ। कास्कीबाट सरुवा भएका हालका लमजुङका मालपोत कार्यालय प्रमुख अधिकारीले आफ्नो सरुवा पुसमै भएको बताए। के भन्छन् मन्त्री? उक्त अडियोका विषयमा हामीले लामो प्रयासपछि सामान्य प्रशासन मन्त्री गुप्तासँग सम्पर्क गर्न सकेका थियौँ। पहिले त उनले सार्वजनिक भएको अडियो सुनेको र त्यसमा सबै कुरा सत्य नभएको दावी गरे।
होइन, त्यो त निहायतै झुट कुरो हो नि। मैले न कसैको सरुवा गरेको छु, न कसैलाई तानिएको छु, न कसैले पठाएको छु। त्यो त तथ्यले बताउँछ नि। पोखरा मालपोतको कुरो भनिएको छ, त्यो मालपोतमा मैले पठाएकै होइन। त्यो त अनावश्यक लेखिएको कुरो मात्रै हो।
तर अडियोमा भएको केही आवाज आफ्नो भएको स्वीकार गर्दै मन्त्री गुप्ताले अन्य कतिपय कुराहरू एआई प्रविधिको प्रयोग गरेर बनाइएको दावी समेत गरे। कतिपयले त यो आवाज मन्त्रीकै पनि भन्छन् नि, खास प्रसङ्ग के हो भन्ने प्रश्नमा उनले भने, थोरै कहीँ कतै मेरो आवाज पनि छ, तर बाँकी आवाज मेरो होइन।
मैले बोलेको त्यसमा केही अंशहरू छन् र बाँकी चाहिँ त्यो काटकुट गरेर के प्रविधि हुन्छ त्यसरी बनाइएको। त्यसमा मेरो आवाज त छ, थोरै कहीँ कहीँ मेरो आवाज छ, बाँकी आवाज मेरो होइन।
कर्मचारी सरुवामा 53 लाख रुपियाँ रकम गाडीमा राखिदिएको विषयमा भने मन्त्री गुप्ताले अनभिज्ञता प्रकट गरे। अख्तियारले थाल्यो छानबिन। मन्त्रीले घुस लिएको विषयमा परेको उजुरीमाथि अनुसन्धान सुरु भएको अख्तियार स्रोतले पुष्टि गरेको छ। जेब्रा झोला र अर्को एक गरेर दुई झोला पैसा मन्त्रीलाई दिएको नोट नम्बरसहितको उजुरीको विषयमा गम्भीर अनुसन्धान सुरु भएको छ, स्रोतले भन्यो। आफ्नो नाम जोडिएको विषयमा अख्तियारले छानबिन सुरु गरेको मन्त्री गुप्ताले पनि सिधा कुरासँग स्वीकार गरे। धेरै कुरा अख्तियारले पनि पत्ता लगाउला, मलाई फोन पनि आएको थियो, मन्त्री गुप्ताले सिधा कुरासँग भने।
त्यो त अख्तियारले छानबिन गर्दैछ नि, अख्तियारले छानबिन गर्दैछ होइन। अब अख्तियारले हामी हेर्दैछ त्यसलाई होइन।
हजुर, हजुरसँग केही सोधपुछ गरेको छ अख्तियारले?
हजुर हजुर,
हजुरसँग कुनै सोधपुछ गरेको छ अख्तियारले अहिलेसम्म यो विषयमा?
अब गर्ला नि, फोन आएछ। अब मैले पनि त्यो आफ्नो कुरो राख्छु, उसले अनुसन्धान गर्दैछ।
ए, हजुरलाई फोन चाहिँ भइसकेको थियो? ए ओके।